नमस्कार। कार्यक्रम सुन्ने किताबको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ हार्दिक स्वागत गर्दछु। कार्यक्रम सुन्ने किताब पढ्न नजान्नेहरूको लागि र पढ्न नभ्याउनेहरूको लागि उपयुक्त हुन्छ भनेर हामीले यस कार्यक्रमलाई तपाईहरूको बीचमा लिएर आइरहेका छौँ। कार्यक्रम सुन्ने किताबमा तपाईहरू यति बेला गंगा नारायण श्रेष्ठद्वारा लिखित गढी दरबारदेखि सिंहदरबारसम्म भन्ने पुस्तक सुनिरहनु भएको छ र तपाईहरूलाई हामीले गढी दरबारदेखि सिंहदरबारसम्म भन्ने पुस्तक पढेर सुनाइरहेका छौँ। गढी दरबारदेखि सिंहदरबारसम्म गत हप्ता हामीले तपाईलाई पाँचौं भाग पढेर सुनायौं भने आज छैटौं भाग तपाईहरूलाई पढेर सुनाउनेछौँ। गढी दरबारदेखि सिंहदरबारसम्म। यसको लेखक गंगा नारायण श्रेष्ठ हुनुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनको एक धरोहर, सिंगो कम्युनिस्टहरू एक भएर अगाडि बढे मात्र देशलाई समुन्नतको बाटोमा अगाडि बढ्न मद्दत गर्दछ, अर्थात् देशलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यता राख्ने एकजना सिपाही। उहाँ अखिल नेपाल विद्यार्थी युनियन क्रान्तिकारीको महासचिव जस्तो गरिमामय पदमा बसेर काम गरिसक्नु भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य भएर काम गरिसक्नु भएको छ। बागमती प्रदेशको पूर्व कानुन मन्त्रीको रूपमा काम गरिसक्नु भएको छ। अहिले पनि उहाँ बागमती प्रदेशको माननीय हुनुहुन्छ। त्यसैगरी नेपाल समाजवादी केन्द्र पार्टीको सहअध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ र उहाँले नेपाली क्रान्तिलाई अझ भनौँ विशेष गरी कम्युनिस्ट आन्दोलनलाई बुझ्नको निम्ति धेरैवटा पुस्तकहरू लेखिसक्नु भएको छ। यो पुस्तक उहाँले 2067 सालमा बजारमा ल्याउनु भएको पुस्तक हो, गढी दरबारदेखि सिंहदरबारसम्म। लेखक गंगानारायण श्रेष्ठ, यसको प्रकाशक रहेको छ एकीकृत नेकपा माओवादी कोचिला राज्य समिति प्रकाशन विभाग। अनि यसलाई आवरण सज्जा गर्नुभएको छ बासु क्षितिजले, साजसज्जा प्रवीण बुढाथोकीले गर्नुभएको छ भने यो पुस्तक छापिएर आएको छ धौलागिरी अफसेट प्रेसबाट। यसमा सम्पादकको नाम नखुलाइएको हुँदा तपाईहरूलाई हामीले सम्पादकको नाम वाचन गरेर सुनाउन सकेका छैनौँ। गढी दरबारदेखि सिंहदरबारसम्मको यो छैटौँ भाग यसरी सुरु हुन्छ। जेलबाट छुटेको केही महिनापछि पार्टीले मलाई जिल्ला सेक्रेटरी र उहाँलाई जिल्ला इन्चार्जको जिम्मेवारी दियो। उहाँको जिम्मा सिन्धुली जिल्ला इन्चार्जमा मात्र सीमित रहेन, उहाँ मकवानपुर जिल्लाको पनि इन्चार्ज बन्नुभयो। इन्चार्जको हैसियतले संस्थागत र व्यक्तिगत दुवै रूपमा हाम्रो सहयोग गर्नुभयो मलाई, हो दुवै रूपमा राम्रो सहयोग गर्नुभयो मलाई। फौजी रूपमा सिन्धुलीगढी प्रहरी चौकी रेडपछि सर्लाहीको लालबन्दी प्रहरी चौकी रेडमा हामी दुवैजना उपस्थित भयौँ। चौकी रेड गर्ने योजनाको योजनाकार र ब्याटलको राजनीतिक कमिसार उहाँ नै हुनुहुन्थ्यो। त्यो चौकी रेड वास्तवमा मेरो जीवनका लागि अत्यन्त नयाँ घटना थियो। योजना निर्माणदेखि कार्य आक्रमण र विजयपछि सफलतापूर्वक रिट्रिटसम्म उहाँसँगै रहेँ म। योजना निर्माणदेखि रिट्रिटसम्म आइपुग्दा उहाँ अनुभवी कमान्डर बनेको पाएँ मैले। उहाँलाई 2059 सालमा पार्टीले वैकल्पिक केन्द्रीय सदस्यको जिम्मेवारी सुम्पियो। त्यसको लगत्तै उहाँ बेथान स्मृति 5औं बटालियनको राजनीतिक कमिसार हुँदै त्यसै वर्ष वैकल्पिकबाट फुल CCM बन्नुभयो, अर्थात् फुल केन्द्रीय कमिटिको सदस्य बन्नुभयो। यस अवधिमा सिन्धुलीको विमान इलाका प्रहरी कार्यालय र ओखलढुङ्गाको रुम्जाटार स्थित सैन्य बेस क्याम्पमा रेड गर्दा उहाँको नजिकमा रहे म। सफल र असफल यी दुवै फौजी कारबाहीमा उहाँको भूमिका महत्त्वपूर्ण रहेको थियो। उहाँबाट यसबीचमा केही कुरा सिक्ने मौका पाएँ मैले। यी कारबाहीहरूको अलावा ललितपुरको भट्टेडाँडा प्रहरी चौकी, काभ्रेको भीमखोरी प्रहरी चौकी, सर्लाहीको पत्थरकोट प्रहरी चौकी, सिन्धुलीको जरायोटार प्रहरी चौकी, खोटाङको ऐसेलु खर्क भिडन्त, भोजपुरको सदरमुकाम स्थित टावरमा रहेको सेनामाथिको सफल कारबाहीमा उहाँको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। हाम्रो आन्दोलनका कतिपय नेतृत्वमा आन्दोलनमा आफूलाई लाग्ने, आफू मात्र नेता बन्ने जस्ता समस्या पनि रहेका छन्। तर कमरेड विशालले आफू लगायत आफ्ना परिवारका सदस्यहरूलाई समेत आन्दोलनमा लगाउनुभयो, नेता बनाउनुभयो। सायद सिन्धुली जिल्लामा उहाँको परिवार मात्र यस्तो परिवार होला जुन परिवारबाट चार चारजना शहीद बन्नुभएको छ। 2055 सालमा उहाँको माइला दाजुको छोरा कमरेड भुवनले दुश्मनसँग लड्दा लड्दै सिन्धुलीको क्यानेश्वरमा शहादत प्राप्त गर्नुभयो। 2055 चैत 5 गते काभ्रेको अनेकोटमा जेठा दाईकी छोरी कमरेड मन्जुले पनि शहादत प्राप्त गर्नुभयो। उहाँकी आफ्नै जेठी छोरी कमरेड लक्ष्मी, जो 11 वर्षकी मात्र हुनुहुन्थ्यो, ले सिन्धुलीको भलुवाहीमा 2059 सालमा शहादत प्राप्त गर्नुभयो। कमरेड विशालकी जीवनसङ्गिनी कमरेड शिला निरकुमारी दर्लामी, भतिज कमरेड नरेश नेत्रकुँवर पीडाहरूलाई पचाउँदै महासमरको कठिन यात्रामा लामबद्ध हुनुहुन्छ। महान शहीद कमरेड विशाल स्पष्ट र दृढ वर्गीय दृष्टिकोण र वर्ग अडान भएको एक साहसिक क्रान्तिकारी हुनुहुन्थ्यो। आफ्नो वर्गप्रति अत्यन्त प्रतिबद्ध तर वर्ग बैरीप्रति अचाक्ली घृणा र चट्टान झैँ कठोर कमरेड विशाल कार्यकर्ताहरूको एउटा भरोसिलो अभिभावक हुनुहुन्थ्यो भने जनताको आँखाको नानी उहाँले जीवनमा सधैँ मृत्युलाई जित्नुभयो र क्रान्तिकारी कम्युनिस्ट बन्नुभयो। यो संसारको कुनै पनि मृत्युले जित्ने छैन उहाँलाई। अब उहाँ युग युगान्तरसम्म बाँच्ने अजम्बरी बन्नुभएको छ। अजम्बरी मृत्युवरण गर्ने महान शहीद कमरेड विशाल लाल सलाम। सिन्धुलीको लाल बस्तीको रूपमा परिचित अमलेमा 2022मा जन्मनुभएका महान शहीद कमरेड कुमार मोहनचन्द्र गौतमसँग मेरो औपचारिक परिचय 2046 सालपछि मात्र भएको थियो। मध्यमवर्गीय परिवारमा 5 दाजुभाइ मध्ये माइला भाइको रूपमा जन्मिनुभएका कमरेड कुमार अत्यन्त श्रमशील, मिलनसार र नम्र स्वभावको हुनुहुन्थ्यो। महान शहीद ऋषि देवकोटा आजादको प्रेरणाले उहाँ बच्चैदेखि कम्युनिस्ट राजनीतिमा आकर्षित हुनुभएको थियो। पेसाले शिक्षक कमरेड कुमार पञ्चायतकालदेखि नै भूमिगत राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। बहुदल पश्चात जिल्लामा मोहन विक्रम मसालको प्रभाव त्यस गाउँ र उहाँमा पनि पर्यो। उहाँ दिनानुदिन राजनीतिमा क्रियाशील बन्दै जानुभयो। प्राय जिल्लामा हुने पार्टीका सबैजसो कार्यक्रममा उहाँको उपस्थिति रहन थाल्यो। पार्टीले उहाँलाई पूर्णकालीन बन्न आग्रह गर्यो। आग्रहलाई स्वीकार गर्दै उहाँ पूर्णकालीन पनि बन्नुभयो। 2051मा उहाँलाई पार्टीले डीसीएमको महत्त्वपूर्ण जिम्मेवारी सुम्पियो। जागिरलाई तिलाञ्जली दिएर पार्टीमा पूर्णकालीन सदस्यको रूपमा काम गर्न थाल्नुभएदेखि घर परिवारसँग उहाँको सम्बन्ध सिसिँदै जान थाल्यो। हामीले देखेका छौँ, घर परिवारको असहयोगको कारण कैयौँ नेता कार्यकर्ता आन्दोलनबाट पलायन भएर भागेका, तर कमरेड कुमारले धैर्यतापूर्वक सङ्घर्ष गर्दै जानुभयो। अन्तत उहाँले घर परिवारलाई रूपान्तरण गरी छाड्नुभयो। आज उहाँकी जीवनसङ्गिनी कमरेड सुशीला अम्बिका गौतम गौरवशाली पार्टीको डिसिएम हुनुहुन्छ भने दुई छोरा र एक छोरीमध्ये एक छोरा र छोरी पनि पार्टीमै पूर्णकालीन सदस्यको रूपमा कार्यरत हुनुहुन्छ। पार्टी र क्रान्तिको निम्ति गोरु झैँ जोतिनुहुने कमरेड कुमार आफ्नो वर्गप्रति अत्यन्त प्रतिबद्ध हुनुहुन्थ्यो। महान जनयुद्ध सुरुवात हुने बेलादेखि म गिरफ्तार नहुँदासम्म मेरो कार्यक्षेत्र अमले लगायतका गाविसहरूमा थियो। उहाँ त्यही एरियाको भए पनि त्यस एरियाको नेतृत्व मैले गरिरहेको थिएँ। उहाँ जिल्ला कार्यालयमा हुनुहुन्थ्यो। जिल्ला कार्यालयको कुनै निश्चित भूगोल नभएको कारण उहाँ प्राय मसँगै रहनुहुन्थ्यो। उहाँ त्यहाँको रैथाने हुनुभएको कारण उहाँ साथमा हुँदा ठुलो राहत हुन्थ्यो मलाई। एरियाको योजना निर्माणदेखि कार्यान्वयनसम्म उहाँको परामर्श लिन्थेँ म। सिन्धुलीगढी प्रहरी चौकी कब्जा गर्ने योजना निर्माणदेखि सम्पूर्ण तयारी अमलेमै गरिएको थियो, जसमा उहाँको भूमिका महत्त्वपूर्ण रहेको थियो। चौकी रेडमा जान पाउनुपर्ने उहाँको माग भए पनि रेडपछि फर्स्ट सेल्टर त्यहीँ भएको कारण त्यहाँको सम्पूर्ण व्यवस्थापनको जिम्मा उहाँले लिनुपर्ने भएको हुँदा पार्टीले रेडमा जाने अनुमति उहाँलाई दिएन। पार्टीले दिएको जिम्मेवारी अनुसार उहाँ व्यवस्थापनमा लाग्नुभयो। चौकी रेडपछि भोक र निदले लखतरान भएर हामी सेल्टरमा पुग्यौँ। साँच्चै उहाँले प्रशंसायोग्य व्यवस्थापन गर्नुभएको रहेछ। उचित व्यवस्थापनको कारण हामीले तत्कालै भोक र निदमाथि विजय प्राप्त गर्यौं। यसरी ऐतिहासिक गढी प्रहरी चौकी रेडमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसपछि पनि हामी सँगसँगै रह्यौं। अमले मुक्त आधार इलाका जस्तो लाग्थ्यो हामीलाई। 5 वर्षको बच्चादेखि 85 वर्षको बुढासम्म हामीलाई सहयोग गरिरहेका हुन्थे। अमलेमा असङ्गठित मान्छे खोजेर पाइन्नथ्यो। दोभानमा प्रहरी आइपुग्दा गाउँको सिरानमा हावासरी खबर आइपुग्थ्यो। सुरक्षाको कुनै समस्या नै थिएन। केटाकेटीदेखि वृद्ध वृद्धासम्म सबै मिलिसियाकरण भएका थिए। सेल्ट्री ड्युटी जनता आफै बस्थे। 2053 को वैशाख 23 गते बिहान एउटा फटाहा गाउँमा आयो। हामीले त्यति वास्ता गरेनौँ, तर जनताले त्यस फटाहालाई समातेर कारबाही गर्नुपर्छ भनेर चर्को माग राखे। पार्टीले कारबाही नगरे उनीहरू आफै फटाहालाई कारबाही गर्न तयार भए। जनताकै सक्रियतामा हामीले त्यस फटाहालाई गिरफ्तार गर्यौं। अपराह्न 2 बजेतिर फटाहा मुक्त गर्न हुलका हुल प्रहरी अमले आइपुगे। हामी एक प्रकारले प्रहरीको घेरामा पर्यौं, तैपनि हामी हडबडाएका थिएनौं। हामी बीचमा फटाहालाई सामान्य कारबाही गरेर छाड्ने वा 2-4 दिनसँगै राख्ने भन्ने विषयमा छलफल चल्यो। उहाँकै सल्लाहमा मैले पनि आफ्नो निर्णायक मत फटाहालाई नछाड्नेमै दिएँ। प्रहरी बिस्तारै गाउँमा पसेर घरहरू सर्च गर्न थाले। हामी फटाहालाई लिएर नजिकैको जङ्गलतिर पस्यौँ। रात पर्यो। प्रहरीहरू फर्केनन्। उल्टै पुरै गाउँलाई घेरा हालेर बसे। हामी अत्यन्त सुरक्षित ढङ्गले घेरा बाहिर निस्क्यौँ। अँध्यारो चुप घोप्ट्याए झैँ निछाम्मै छ। आँखा घोचे केही देखिन्न। गाउँमा कुकुर भुकिरहेका छन्। बेला बेलामा टर्च बल्छ। मान्छे कराएको कल्याङ मल्याङ अस्पष्ट स्वरहरू सुनिन्छन्। वैशाखको महिना भए पनि अचम्मसँग डरलाग्दो मेघ गर्जनसहित मुसलधारे पानी ओहिरिन्छ। खोल्छा खाल्चीहरूमा बाढी नै चल्छ। कहाँ रात बिताउने हामीलाई अप्ठ्यारै पर्छ। उहाँकै सल्लाह अनुसार सिमले खोला तरेर खोला नजिकै मूल बाटो छेउ एउटा गोठ थियो। त्यही गोठमा कडा सेल्ट्री गरेर रात बिताउने निर्णय गर्यौं। म अलि बिरामी थिएँ त्यति बेला। त्यस फटालाई अर्कै ठाउँमा पठायौँ। बिहान उज्यालो नहुँदै 4 बजे नै त्यस गोठलाई छाडेर अन्यत्रै जाने सल्लाह पनि गर्यौं। बिहान 4 बजे हामी सबै उठ्यौँ। कमरेड कुमारले अन्त कतै सर्नु पर्दैन, यहीँ बस्न सकिन्छ भनेर विगतमा उहाँहरू त्यहीँ सुरक्षित बस्नुभएको उदाहरण पनि दिनुभयो। मैले पनि हुन्न भनिन, सहमतिमा टाउको हल्लाएँ। रिमझिम उज्यालोपछि कमरेड कुमार र कमरेड समीर, टीका श्रेष्ठ र कमरेड गेहेन्द्र उहाँहरू तिनैजना शहीद भइसक्नु भएको छ। तिनैजना त्यहाँबाट अरू नै काम लिएर अन्यत्रै जानुभयो। छ्याङ्ग उज्यालो भयो। मूल बाटोको छेउमा बसेको हुनाले सेल्टी बस्दा झन् एक्सपोज होला भनेर सेल्टी नराखी सबैजना छुपुक्क भित्र बस्ने सल्लाह गर्यौं। हो, सबैजना छुपुक्क भित्र बस्ने सल्लाह गर्यौं। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। प्राविधिक साथी काशीराम जैसी हुनुहुन्छ। यति बेला तपाईँहरूलाई हामी गङ्गा नारायण श्रेष्ठद्वारा लिखित गढी दरबारदेखि सिंहदरबारसम्म भन्ने पुस्तक पढेर सुनाइरहेका छौँ। गढी दरबारदेखि सिंहदरबारसम्म यो छैटौँ भाग। जस अनुसार छुपुक्क बसिरहेका थियौँ त्यतिखेर रामबहादुर रायमाझी उहाँ पनि शहीद भइसक्नु भएको छ। लगायत तीनजना कमरेडहरू हामी भए ठाउँमा आउनुभयो। वरिपरि छपक्कै छन् प्रहरी। उहाँहरू जुन बाटो हुँदै आउनुभयो त्यहाँ वारिपारीबाट छ्याङ्गै देखिन्छ। त्यसैले म उहाँहरू आउनु भएपछि निकै झस्किएँ। तपाईँहरू यसरी नआउनु पर्थ्यो, अब यहाँ बस्न हुन्न, सरिहाल्नुपर्छ।
म चिन्ता व्यक्त गर्दै सर्ने योजना बनाउँदै थिएँ। त्यतिखेरै दुश्मनले हामीलाई घेरा हाल्यो। हामी 8 जना थियौँ। 8 जना गिरफ्तारीमा पर्यौँ। मैले यस घटनाको स्मरण किन गर्न चाहेको हुँ भने हामी गिरफ्तारीमा परिसके पश्चात भोलिपल्ट नै एकै परिवारका दाजुभाइ टीका देवकोटा र गेहेन्द्र देवकोटालाई दुश्मनले नृशंसतापूर्वक हत्या गर्यो। गाउँभरि श्वेत आतंक मचायो, ताण्डव नृत्य नै देखायो। गाउँका प्राय सबै मान्छे गाउँबाट विस्थापित भए। कतिपय त अहिलेसम्म पनि गाउँ फर्केर गएका छैनन्। हाम्रो सङ्गठन यस प्रकारले ध्वस्त नै भयो। हामीप्रति गाउँलेको अविश्वास बेसरी चुलियो। नेतृत्वले जान अन्जानमा सामान्य कमजोरी गर्दा कहिले कहिले कति भयानक परिणाम निस्कँदो रहेछ भन्ने कुराको प्रमाण थियो त्यो घटना। आन्दोलनमा नेतृत्वको भूमिका कति निर्णायक र संवेदनशील हुँदो रहेछ भन्ने कुराको प्रमाण पनि थियो त्यो घटना। वास्तवमा मैले आफ्नो ठाउँबाट त्यस घटनाको जिम्मेवारी लिनै पर्छ र आफ्ना कमजोरी स्वीकार गर्नैपर्छ। ती सबै घटनालाई अहिले यतिखेरको चेतनाले विश्लेषण गरी हेर्दा ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसकेको, शीघ्र विजयको मानसिकता रहेको, विवेक गौण र आवेग प्रमुख भएको, फौजी चेतना नरहेको निष्कर्ष नै निकाल्न सकिन्छ। जनयुद्ध सिकेर गर्ने होइन, गरेर सिक्ने, साथै चेतनाले पदार्थको होइन, पदार्थले चेतनाको निर्धारण गर्छ भनेको सायद यही होला हो, सायद यही होला। त्यसपछि कमरेड कुमारसँग मेरो भौतिक रूपमा करिब 6.5 वर्षसम्म भेट भएन। म 5.5 वर्षपछि दुश्मनको काल कोठरीबाट बाहिर आउँदा उहाँ गृह जिल्लामा हुनुहुन्नथ्यो। पार्टीको आवश्यकता अनुसार 2055 सालमा नै उहाँ खोटाङ र उदयपुरको सेक्रेटरी बनेर गइसक्नु भएको रहेछ। म जेलबाट छुट्दा उहाँ त्यहाँबाट पनि सरुवा भएर सोलुखुम्बुको इन्चार्जसिप गरिरहनु भएको थियो। उहाँसँग 2059 सालमा सिन्धुलीमा सम्पन्न पार्टीको ब्युरो स्तरीय एक महत्त्वपूर्ण कार्यक्रममा भेट भयो। जुन बेला म गिरफ्तारमा परेँ त्यतिखेर उहाँ नजिकै हुनुहुन्थ्यो। यसरी पुन भौतिक रूपमा भेट होला भनेर त्यतिखेर न त उहाँले नै सोच्नुभएको थियो, न त मैले नै। 6.5 वर्षपछि भेट हुँदा हामी दुवैजना हर्षले निकै पुलकित भयौँ। हामीले 6.5 वर्षको साटो एकैचोटि दोहोरो हात मिलायौँ। हात मात्र होइन, उद्वेलित मन पनि मिलायौँ। साँच्चै अचाट्टी हर्ष विभोर भयौँ हामी। उहाँले त्यस ब्युरो स्तरीय महत्त्वपूर्ण कार्यक्रममा आफ्नो राजनीतिक वैचारिक क्षमताको राम्रो परिचय दिनुभएको थियो। उहाँको तार्किक क्षमता, सृजनात्मक क्रियाशीलता हेर्दा उहाँले अध्ययनमा राम्रो मेहनत गर्नुभएको कुरा सहजै लक काट्न सकिन्थ्यो। त्यसपछि उहाँसँगको महत्त्वपूर्ण भेट उहाँ कार्यरत जिल्ला सोलुखुम्बु रुम्जाटार सैन्य बेस क्याम्पमाथि रेड गर्ने तयारीको सिलसिलामा भएको थियो। रुम्जा ब्याटलको सम्पूर्ण तयारी उहाँकै जिल्लामा पूरा भएको थियो। त्यतिखेर उहाँको खटाई मेसिनको जस्तै थियो। रात दिन भोक प्यास, बिरामी, थकाइ कोहीको र केहीको पनि प्रवाह नगरी अहोरात्र काममा जोतिनु भएको थियो। त्यतिखेर मलाई एकजना चिनिया क्रान्तिकारी वाङजु तेको याद आएको थियो। छक्क पर्थेँ म उहाँको अस्वाभाविक सक्रियता देखेर। दिनरात हिँडेर हामी रुम्जा ब्याटलमा पुग्यौँ, तर हामी ब्याटल स्थलमै भने पुगेनौँ। आफ्नो जिम्मा अनुसार हामी अलि माथि नै बस्यौँ। लडाइँ भीषण भयो। बन्दुक गोला बारुदको आवाजले संसार कम्पायमान बनायो। नाइट भिजन हेलिकप्टर आकाशमा फन्का मार्न थाल्यो। आकाशबाटै जथाभावी भीषण फायर गर्यो, तर त्यसको एउटा फायर पनि प्रभावकारी साबित भएन। हामी माथि आफ्नै ढङ्गले अनुमान लगाइरहेका थियौँ। ब्याटल जित्ने कुरामा हामी विश्वस्त थियौँ, तर विडम्बना ठूलो मानवीय क्षतिका साथ हामीले ब्याटल हारेछौँ। करिब बिहानको 3 बजेपछि हामी भए ठाउँमा घाइतेहरूको लाम आइपुग्यो। केही क्षण त हामी के कर्तव्य विमूढ भयौँ। विपदको बेलामा विवेक नगुमाई दृढतापूर्वक यात्रामा अघि बढ्नुपर्छ। क्रान्तिकारीहरूको परिचय यही हो।
त्यही सिद्धान्त अनुसार हामी सबै अत्यन्तै धैर्यतापूर्वक विवेकले काम गर्दै हारपछिको अस्तव्यस्ततालाई सम्हाल्दै अघि बढ्यौँ। धरतीको सिनो पहिल्याउन गिद्ध आकाशमा घुमे झैँ दुश्मनको हेलिकप्टरले हामी माथिको आकाशमा फन्का मार्न थाल्यो। हामी अविचलित रूपमा अघि बढिरह्यौँ। दर्जनौँ घाइते साथमा लिएर भोकभोकै रातारात सुरक्षित सेल्टरमा आइपुग्यौँ। महान गौरवशाली पार्टीले 2060 सालमा उहाँ र मलाई एकैचोटि वैकल्पिक केन्द्रीय सदस्यको महत्त्वपूर्ण जिम्मेवारी सुम्पियो। त्यसपछि उहाँले विशेष क्षेत्रीय ब्युरो अन्तर्गत विशेष जिल्लाको इन्चार्जसिप गर्न थाल्नुभयो। उहाँको जिम्मा सधैँ भौगोलिक पार्टी सङ्गठनमा भए पनि उहाँले फौजी सङ्गठनको पनि राम्रो ज्ञान हासिल गर्नुभएको थियो। उहाँले ओखलढुङ्गाको रुम्जाटार ब्याटल बाहेक सोलुको सदरमुकाम सलेरी र भोजपुरको सदरमुकाम भोजपुरको पूर्वको इतिहासमा अत्यन्त निर्णायक महत्त्व राख्ने ठूला ठूला फौजी कारबाहीहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। एउटा युद्ध लडिरहेको क्रान्तिकारी पार्टीको नेता बन्न राजनीतिक परिपक्वता सँगसँगै फौजी दक्षता पनि त्यत्तिकै मात्रामा चाहिन्छ। फौजी ज्ञान बिना कुनै पनि नेताले युद्धरत पार्टीको नेतृत्व गर्न सक्दैन। आत्मसङ्घर्ष, अन्तरसङ्घर्ष र वर्ग सङ्घर्षको भट्टीमा खारिएका मान्छेहरूले नै एउटा क्रान्तिकारी पार्टीको नेतृत्व गर्न सक्छ। महान शहीद कमरेड कुमार यी तीनवटै सङ्घर्षमा खारिँदै अघि बढ्नुभएको एउटा क्रान्तिकारी नेता हुनुहुन्थ्यो। उहाँको भौतिक अनुपस्थिति उहाँका आफन्तजनहरूका लागि मात्र नभएर हामी सम्पूर्ण वर्गजनहरूका लागि पनि अत्यन्तै पीडादायी बनेको छ। यस पीडादायी क्षणमा म उहाँका सम्पूर्ण आफन्तजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। साथै महान शहीद कमरेड कुमारप्रति क्रान्तिकारी लाल अभिवादन, क्रान्तिकारी लाल सलाम अर्पण गर्दछु। महान शहीदद्वय कमरेड विशाल र कमरेड कुमारको हत्याले समग्र पार्टी पङ्क्ति र आन्दोलन नै अपूरणीय क्षति पुगेको छ। उहाँको भौतिक अनुपस्थिति हामी सबैका लागि कहिल्यै निको नहुने घाउ भएको छ। उहाँको हत्याको पृष्ठभूमि इतिहासमै पहिलोचोटि घरेलु प्रतिक्रियावादी पुरानो सामन्ती सत्ताको विरुद्ध रणनीतिक प्रत्याक्रमण गर्ने र भारतीय विस्तारवादीहरूका विरुद्ध फौजी रूपमा गच्ची थाप्ने केन्द्रीय सदस्यको ऐतिहासिक बैठकसँग जोडेर खोज्नुपर्छ। इतिहासमा विद्रोही किसान नेता भीमदत्त पन्तको टाउको गिणेर भारतीय शासकले सार्वजनिक रूपमा टाउको प्रदर्शन गरेर नेपाली किसानलाई आतंकित पारेको घटना यसबेला विशेष स्मरणयोग्य छ भन्ने लाग्छ। महान जनयुद्धको ताकतले दिल्ली दरबार कति नराम्रोसँग हिलिन पुगेको रहेछ भन्ने एउटा राम्रो प्रमाण पनि हो भन्ने लाग्छ कमरेड विशाल र कमरेड कुमारको हत्या। विस्तारवाद मूलत मधेसमा घुसेको चर्चा हाम्रो पार्टीले गर्दै आइरहेको छ, जसको नियन्त्रणका निम्ति पार्टीले हर उपायहरू खोज्दै र लागू गर्दै पनि आएको छ। कतिपय सन्दर्भमा मधेसको हाम्रो पार्टीभित्र चल्ने गरेको अन्तर सङ्घर्षमा वर्ग सङ्घर्षको विधि पनि फिट हुने गरेको छ। इतिहासमा घात प्रतिघात पनि हुने गरेको छ। मधेसमा घात प्रतिघातको पृष्ठभूमिबाट पनि उहाँहरूको हत्यालाई हेरिनुपर्छ। पार्टीभित्रका थुप्रै खतरामध्ये आलोक प्रवृत्तिको पुनरावृत्ति नहोला भनेर भन्न सकिन्न। उहाँहरूको हत्यामा कतै आलोक प्रवृत्तिले पनि थोरै काम गरेको त छैन। गम्भीर अनुसन्धान गरिनुपर्छ भन्ने लाग्छ। हो, गम्भीर अनुसन्धान गरिनुपर्छ भन्ने लाग्छ। युद्ध एउटा कठोर र अविरल यात्रा रहेछ। यात्रामा यात्रीहरू आउने र जाने क्रम चलिरहने रहेछ। घात प्रतिघात पनि रहेछ युद्ध, बलिदान र गद्दारी पनि रहेछ युद्ध। सायद त्यसैले महान लेनिनले भन्नुभएको होला, शक्तिशाली क्रान्तिले भीषण प्रतिक्रान्ति जन्माउँदै अघि बढ्छ। रणनीतिक प्रत्याक्रमणको चरणसम्म आइपुग्दा इतिहासको कुनै कालखण्डमा नायकको रूपमा चिन्ने आलोकहरू खलनायकको रूपमा इतिहासको चिहानमा पुरिन पुगे।
सरदर क्रान्तिकारीहरूभन्दा आफूलाई अलग्गै क्रान्तिकारीको रूपमा चिनाउन खोज्ने केही क्रान्तिकारीहरू दुश्मनको कब्जामा पर्ने बित्तिकै केवल हाड र मासुको खोक्रो पिण्डको निम्ति दुश्मनको सामु हात फैलाएर भिख माग्दै दुश्मनलाई डोर्याउँदै आफ्नै सहयोद्धाहरूको सेल्टर सेल्टरमा घुमाउन पुगे चुत्थो जिन्दगीका लागि। उहाँहरूले दुश्मन सामु आत्मा बेच्नु भएन, बरु मृत्यु पत्रमा हस्ताक्षर गर्दै हाँसी हाँसी जीवनको राजीनामा लेख्नुभयो। विजयका लागि युद्धले बलिदानको माग गर्छ भन्ने कुरा राम्रोसँग बुझ्न मात्रै होइन, आफ्नै जीवन व्यवहारमा शानदार ढङ्गले लागू गरेर देखाउनुभयो। निश्चितै रूपमा उहाँहरूको शहादतले युद्धलाई अपूरणीय क्षति पुगेको छ, तर यो पनि त्यत्तिकै सत्य हो कि उहाँहरूको शहादतले विजयलाई एक हदसम्म सुनिश्चित पनि गरेको छ। अनावश्यक बलिदानदेखि क्रान्तिकारीहरू सदैव बच्नुपर्छ, तर आवश्यकता पर्दा क्रान्तिकारीहरूले सबै वेदीमा होमिने आँट पनि गर्नुपर्छ। एउटा भनाइ छ, सबै मर्न तयार भएर मात्र सबैलाई बचाउन सकिन्छ। युद्धको यो चरण उल्लेखित सत्यलाई जीवन व्यवहारमा लागू गर्ने चरण हो। वास्तवमा उहाँहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदका अधुरा सपना अत्यन्तै इमान्दारीपूर्वक र निष्ठापूर्वक उहाँहरूकै पंक्तिबाट उभिने आँट गरेर मात्र पूरा गर्न सकिन्छ। यतिखेर उहाँहरू लगायत तमाम शहीदहरूको सच्चा श्रद्धाञ्जली र सम्मान न त शब्दबाट नै हुन सक्छ, न त चर्को नाराबाट नै। शहीदहरूको सच्चा श्रद्धाञ्जली र सम्मान उहाँहरूको विचारको रक्षा, प्रयोग र विकास गर्दै वर्तमान महान सत्य रगत र बलिदानलाई रोजेर मात्र हुन सक्दछ। संसारको अन्तिम सत्य सङ्घर्षलाई जीवन ठानेर मात्र हुन सक्दछ। तसर्थ आउनुहोस्, यस घडीमा रगत र बलिदानलाई रोजौँ, सङ्घर्षलाई जीवन बनाऊ। अन्तमा पुन महान शहीद कमरेड विशाल र कमरेड कुमार लगायत उहाँहरूसँगै शहादत प्राप्त गर्नुहुने शहीद रामचन्द्र कार्की, शहीद देवेन्द्र प्रताप सिंह, शहीद शैलेन्द्र यादव र सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू लाल सलाम हो। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू लाल सलाम। मृत्युको मुखबाट जीवितै फर्किँदा हामी शाही सेनासँग भिड्न चाहन्थ्यौँ, तर हाम्रो अनुकूल भूगोलमा बोलाएर त्यही नीतिअनुसार हामी करिब 10 दिनदेखि शाही सेनाको खोजीमा थियौँ। सायद हाम्रो गतिविधि बढेकोले होला सेना ब्यारेक छोडेर बाहिर निस्किरहेको थिएन। सेना बाहिर ननिस्किएपछि हामीले आफ्नो योजना थोरै फेरबदल गर्ने सोच बनायौँ। जनमुक्ति सेनाका कम्पनी कमिसार, कमान्डर, जिल्ला सेक्रेटरी कमरेडहरूसँग गहनतापूर्वक छलफल भयो। छलफलबाट हामीले यस्तो निष्कर्ष निकाल्यौँ। दुश्मनको 3वटा ब्यारेक खाँदबारी, तुमलिङटार र चैनपुरमध्ये एउटा ब्यारेक चैनपुरमा केन्द्रित हुने, ब्यारेकबाट 1 घण्टा आसपासको भूगोलमा बस्ने, आफ्नो उपस्थितिको जनाउ दुश्मनलाई दिइराख्ने, असाध्यै लडाकु फोर्स मात्र केन्द्रित गर्ने, एकदमै भरपर्दो हतियार मात्र प्रयोग गर्ने, दुश्मनको ब्यारेकसम्म आइएनटीको सञ्जाल विस्तार गर्ने, दुश्मन आउने सम्पूर्ण नाकाहरूमा भरपर्दो माइन एम्बुस थाप्ने निर्णयअनुसार हामी चैनपुर ब्यारेकबाट 1 घण्टा पश्चिम उत्तरको भूगोल जलजला गाउँमा गएर बस्यौँ। हामी बसेको भूगोलबाट नजिकै बिहिबारे भन्ने सानो बजार थियो। त्यस बजारमा प्रत्येक बिहिबार बजार लाग्ने गर्दथ्यो। हाम्रो सिँगै कम्पनी बिहिबारे बजारमा बिहानदेखि बेलुकासम्म घुमफिर गरेर बस्यो। हाट भर्न आएका थुप्रै जनतालाई जनमुक्ति सेना बिहिबारे बजारमा छ, भिड्न आऊ भनिदिनु भनेर ब्यारेकमा खबर पठायौँ। दुश्मन र हामी वारी डाँडा पारी डाँडा आमने सामने थियौँ। हिँड्दा 1 घण्टा जति लाग्ने पनि ठूलो स्वरले चिच्याउँदा सुनिने ठाउँमा दुश्मन र हामी थियौँ। साँझसम्म बस्दा पनि दुश्मन आएन। हामी नजिकै सेल्टरतिर फर्क्यौँ। रातभरिमा दुश्मन मुभ गर्ने सम्भावित नाकाहरूमा माइन एम्बुस बिछ्याउन लगायौँ। उच्च सतर्कताका साथ रात बितायौँ। यी सम्पूर्ण निर्णय र योजना उपल्लो कमिटीमा जानकारी गराउने उद्देश्यले म बिहान 6 बजे नै एक सेक्सन फोर्स लिएर त्यही बिहिबारे बजारमा पुगेँ, जहाँ फोन सुविधा थियो।
दुश्मन आउने सम्पूर्ण सम्भावित नाकाहरूमा माइन एम्बुस बिछ्याएको ब्यारेकसम्म आइएनटी सञ्जाल विस्तार गरेको, साथै आफूसँगै फोर्स लगेको र त्यस फोर्सलाई पनि फौजी नियमअनुसार दुश्मन बजार निस्कने नाकाहरूमा तैनात गरिएको थियो। यी सम्पूर्ण तयारी र सतर्कताको कारण म ढुक्कसँग फोन गर्न थालेँ। फोन गर्न थालेको 3 मिनट नबित्दै सेल्टी बस्नुभएको एकजना महिला कमरेड दगुर्दै आउनुभयो र भन्नुभयो, दुश्मन यहीँ आइसक्यो, इन्चार्ज कमरेड हिँडिहालौँ। विश्वास गरौँ कि नगरौँ दोधारमा परेँ म। विश्वास गर्नुपर्छ। फोनको पैसासम्म नबुझाई एक मिनट पनि ढिला नगरी त्यहाँबाट हिँडेँ। 10 पाइला नहिँड्दै दुश्मन बजारमा निस्कियो। एसएलआर बोक्नुभएको एकजना कमरेडले मलाई भन्नुभयो, कभर सर। कमरेडको आवाज र एसएलआरको आवाज करिब एकैचोटि जस्तो निस्कियो। एकजना दुश्मन कुप्लुक्क ढलेको देखेँ र अरू सबै कभरमा गएको देखेँ। ठिक त्यही बेला म एकजना कमरेडलाई लिएर डाँडातिर दगुरेँ। जुन डाँडामा पुग्नका लागि हामी दगुर्दै थियौँ त्यही डाँडाबाट भटाभट फायर हुन थाल्यो। हामी फाल हान्दै नजिकैको खोल्सामा पुग्यौँ। हामी दगुर्दै गरेको खोल्सामा घनीभूत फायर केन्द्रित भयो। हामी कहिले प्राउन पोजिसनमा क्राब्लिङ गर्दै खोल्सै खोल्सा घिस्रिन थाल्यौँ, कहिले बेन्ड पोजिसनमा कुद्न थाल्यौँ। गोली हामीलाई छौला छौला झैँ गरी खोल्साको यता र उता बर्सिरहेको थियो। मसँग भएको मेरा सहयोगी कमरेड लेलिन पाखरिनले बडो साहसका साथ मलाई गाइड गर्दै अगाडि बढाइरहनु भएको थियो भने अर्का कमरेडले गति छाडिसक्नु भएको थियो। हामी करिब 1.5 मिनटभित्रमा खोल्साबाट फायरको आवाज नआएको मूल बाटोमा निस्क्यौँ। सेनाको एक हुल हामीलाई नै ढुकेर खोल्साको मुखैमा बसेको रहेछ। अब हामी अघिकै बाटो पछाडि फर्कन पनि सक्दैनौँ थियौँ। अगाडि बढ्ने त चान्स नै थिएन। हाम्रो अगाडि मृत्यु बाहेक केही थिएन। मसँग भएका उनी साहसी कमरेड लेनिन साहसपूर्वक सेनाको घेरा तोडेर मृग झैँ दगुर्नुभयो। म पनि साहसपूर्वक उनी साहसी कमरेडको पछि पछि दगुरेँ। हामीलाई निशाना दागेर इन्सास M16 SLR पड्काइरहेका थिए। हामी नागबेली आकारमा फाल ठोक्दै अघि बढ्यौँ। मेरो पछि पछि दगुर्दै गरेको कमरेड लड्दै उड्दै कुद्दै गरेको देखेँ। सोचेँ कमरेडलाई गोली लाग्यो। हामी करिब 5 मिनट दगुरेपछि एउटा मोड आयो। मोडमा पुग्ने बित्तिकै मृत्युमाथि विजय प्राप्त भएको अनुभूत भयो। हामी मोडिएको मिनेट नबित्दै पछि पछि दगुर्दै गरेको कमरेड पनि आइपुग्नुभयो। बन्दुकको आवाज हामीलाई पछ्याउँदै आइरहेको थियो। हामी एक निमेष ढिला नगरी अगाडि बढ्यौँ। करिब 10 मिनट दगुरेपछि हामी जङ्गल इलाकामा पुग्यौँ। जङ्गलभित्र छिरेपछि ढुक्क भयौँ हामी। हो, जङ्गलभित्र छिरेपछि ढुक्क भयौँ हामी। त्यतिका धेरै गोलीहरू वर्षाउँदा पनि एउटा गोलीले सम्म छिसिक्क नछोएको देखेर अचम्म लाग्यो मलाई। त्यतिखेर लाग्यो मृत्यु पनि संजोग मात्र रहेछ। जति गोली वर्षाए पनि हिरोलाई एउटै गोलीले नछुने अङ्ग्रेजी र हिन्दी चलचित्रलाई सम्झे मैले। जिन्दगी नाफा भएको देखेर असाध्यै खुसी लाग्यो। हो, जिन्दगी नाफा भएको देखेर असाध्यै खुसी लाग्यो र हामी असाध्यै खुसी भयौँ। हो, असाध्यै खुसी भयौँ। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जमा कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। साथमा प्राविधिक साथी काशीराम जैसी हुनुहुन्छ भने हामीले तपाईँहरूलाई गङ्गा नारायण श्रेष्ठद्वारा लिखित गढी दरबारदेखि सिंहदरबारसम्म भन्ने पुस्तक पढेर सुनाइरहेका छौँ। गढी दरबारदेखि सिंहदरबारसम्म यसको लेखक हुनुहुन्छ बागमती प्रदेशको माननीय गङ्गा नारायण श्रेष्ठ। यता कमरेडहरूलाई हामी मार्यौं भन्ने परेछ। बदला भावले ओतप्रोत भएर जनमुक्ति सेनाका कमरेडहरू दुश्मनसँग लड्ने योजना बनाइरहनु भएको रहेछ। हामी जस्ताको तस्तै देखेर कमरेडहरू त आश्चर्यमा पर्नुभयो, असाध्यै खुसी हुनुभयो। खुसी व्यक्त गरी नसक्दै एकजना कमरेड मलिन अनुहार लिएर आइपुग्नुभयो र अप्ठ्यारो मान्दै रिपोर्ट गर्नुभयो, मसँगै आइएनटी जानुभएको कमरेड मारिनुभयो। हामी दुवै अगाडि बढ्दै थियौँ। बाटोमा बाक्लो हुस्सु लागेको थियो। तुमलिङ र खाँदबारीबाट आउँदै गरेका दुश्मनहरूसँग ज्वास्स भेट भयो।
चर्यापचुरुप समातिहाले। यातना दिँदै बाना बजारसम्म ल्याए। त्यहाँ भिडन्त हुन थालेपछि हामीलाई डाँडै डाँडा सुरक्षित ठाउँतिर हिँडाउँदै थियो। मेरो हात रुमाल भिजाएर बाँधेको थियो। त्यतिखेरसम्म रुमाल केही सुकेर होला मेरो हात खुकुलो भइरहेको थियो। हिँड्दा हिँड्दै म ठुलै भिर छाँगो आयो। केही सोच्दै नसोची म त्यही भिरबाट हाम फालेँ। संयोगले मलाई कुनै चोट लागेन। हतार हतार हात फुस्काएर दगुर्ने म। त्यही बेलामा 3 राउन्ड गोली चल्यो। कमरेडको मरेनी भन्ने आवाज आयो। हो, कमरेडको मरेनी भन्ने आवाज आयो। केही क्षण स्तब्ध भयौँ हामी। बदला भाव झन बढ्यो। हामी भित्र गयौँ। दुश्मन हामीलाई देखेर हाम्रो पिछा गर्दै आयो। हामी पछि हट्दै गयौँ। हाम्रा लागि असाध्यै अनुकूल भूगोलमा पुगेपछि हामीले हाम्रो सम्पूर्ण तयारी विद्युत गतिमा पुरा गऱ्यौँ। हामी सबै अन्तिम आक्रमणका लागि तयार भयौँ। जनमुक्ति सेनाको हातको चोरी औँला राइफलको ट्रिगर छिच्न हतारिएको थियो। दुश्मनको एउटा फोर्स जलजला गाउँको स्कुलको प्रणाङ्गमा कुनै फौजी नियम बेगर जम्मा भयो। त्यही बेला LMG, AK-47, INSAS, SLR लगायतका अत्याधुनिक राइफलहरू दुश्मनको गोलामा एकसाथ पड्कियो। आँखा झिमिक्क नहुँदै करिब एक दर्जन दुश्मन स्कुलको प्रणाङ्गमा ढले। घाइते लासलाई तान्न आउने थप दुश्मनहरू पनि त्यहीँ ढले। हामीले दुश्मनलाई ठूलो क्षतिका साथ पछि हटायौँ। घण्टा पनि नबित्दै स्कुलको प्रणाङ्गमा पालै पालो 3वटा हेलिकप्टर बसे र दुश्मनहरूको लास लगे। हाम्रोतर्फ एकजना सदस्यलाई पनि केही भएन। भोलिपल्ट नेपाल बन्द भयो। हामी चैनपुर बजार नजिकको पोखरी बजार बन्द गर्न अगाडि बढ्दै थियौँ। अघिल्लो दिनको विजयले हामी चाहिने भन्दा बढी हौसिएका थियौँ। दुश्मनले पनि बदला भाव राखेर अघि बढ्छ भन्ने हाम्रो ध्यान राम्रोसँग जान सकेन, जसको परिणाम हामी जङ्गल र अलैँची घारीको बाटो हुँदै अघि बढिरहेको बेलामा दुश्मनको सरप्राइज फायर एम्बुसमा पर्यौँ। दुश्मनले पूर्ण रूपमा सुरक्षित भूगोलबाट नाङ्गो खेतमा हामीलाई अत्याधुनिक लामो र छोटो दूरीको राइफलले आक्रमण गर्यो। एकजना महिला कमरेडको हातमा र एकजना पुरुष कमरेडको खुट्टामा गोली लाग्यो। नाङ्गो खेतमा हामीमाथि करिब आधा मिनेटमा सयौं गोली बर्सिए। अघिल्लो दिन जस्तै मैले गोलीले दायाँ बायाँको ढुङ्गा माटो ढिस्का फोडेको र भत्काएको देखेँ। पछाडि फर्किनका लागि पाइला मात्र के उचालेका थियौँ, पछाडिबाट पनि हामीमाथि अन्धाधुन्द फायर भयो। तलतिर भिर र खोला भएको कारण तल जान सकिन्नथ्यो। अब हाम्रा लागि उकालो चढ्न बाहेक अर्को विकल्प थिएन। अघिल्लो दिनको भागदौडले म केही कमजोर बनेको थिएँ। कमरेडहरू हतार हतार टप कब्जा गर्न उकालो चढ्नुभयो। कमरेडहरूले करिब 2 मिनटपछि परिस्थितिलाई आफ्नो काबुमा लिनुभयो। हाम्रो तर्फबाट दुश्मनमाथि घनीभूत आक्रमण भयो। घना अलैँची बगान भएको कारण दुश्मनहरू सबै सुरक्षित भए। करिब 10 मिनटमै कमरेडहरूले टप कब्जा गर्नुभयो र दुश्मनलाई भ्याकुर खेदेझैँ खेदेर झन्नै चैनपुर पुर्याउनुभयो। हामी पुन विजयको नारा लगाउँदै सुरक्षित सेल्टरतिर लाग्यौँ। त्यतिखेर त खासै डर लागेन, तर अहिले सम्झिँदा शरीर नै जिरिङ्ग भएर आउँछ। हो, काँडा उम्रिन्छ। प्रत्येक दिन मृत्युसँग लुकामारी खेल्नु क्रान्तिकारीको जीवन रहेछ। साँच्चै मृत्युसँग लुकामारी खेल्दै अगाडि बढ्नुको मज्जै अर्को हुने रहेछ। तुलना गरी हेर्छु हिजोको त्यो फौजी जीवनको सक्रियता र आजको जीवनको निष्क्रियता। हो, आजको जीवनको निष्क्रियता। फेरि अर्को सफलता घोडेटार मोर्चा। महान जनयुद्ध रणनीतिक प्रत्याक्रमणको चरणमा प्रवेश गरेको 2 वर्ष बितिसकेको भए पनि पूर्वको फौजी कारबाहीको प्रकृतिलाई हेर्दा पूर्व फौजी रूपमा रणनीतिक प्रत्याक्रमणमा प्रवेश गरेको अनुभूति हुँदैनथ्यो। निश्चय नै पूर्वमा पनि ठूला ठूला फौजी आक्रमणका प्रयासहरू नभएका होइनन्। प्रथम युद्धविराम भङ्ग भए पश्चात 2058 सालमा सोलुखुम्बुको सदरमुकाम सल्लेरीमाथिको भीषण आक्रमण, ओखलढुङ्गाको रुम्जाटार स्थित शाही सेनाको ब्यारेकमाथिको आक्रमण, भोजपुर सदरमुकाम स्थित टावर रक्षार्थ बसेका शाही सेनामाथिको आक्रमण, त्यस्तै सिराहाको बन्दीपुर स्थित शाही सेनाको ब्यारेकमाथिको आक्रमण लगायतका फौजी मोर्चाहरूलाई हेर्दा रणनीतिक प्रत्याक्रमणको चरणमा प्रवेश गरे जस्तो त लाग्दैनथ्यो। तर माथि उल्लेखित सफल, असफल र अर्धसफल मोर्चाहरू हेर्दा साँच्चै नै रणनीतिक प्रत्याक्रमणमा छौँ जस्तो लाग्दैनथ्यो। लाग्नु र नलाग्नुको द्वन्द्ववाद पनि गजबको नै रहेछ। युद्धमा भनिदिनु एउटा पक्ष रहेछ, तर कमान्डरले भनेका कुराहरूले लडाकु सदस्यहरूमा कस्तो प्रभाव पारिरहेको छ, उनीहरूको मनोविज्ञान कस्तो बनाइरहेको छ, मुख्य कुरा भनेको त्यही रहेछ। मनोविज्ञान भनेको आत्मविश्वास रहेछ। युद्धमा लडाकुहरूको मनोवैज्ञानिक पक्ष मुख्य हुँदो रहेछ। मनोवैज्ञानिक पक्षबाट हेर्दा पूर्वमा जनमुक्ति सेनाका सदस्यहरूमा रणनीतिक प्रत्याक्रमण प्रतिबिम्बित हुन सकिरहेको थिएन। हामी हाम्रा सदस्यहरूको मनोविज्ञान बदल्न चाहन्थ्यौँ। मनोविज्ञान बदल्ने श्रृङ्खलाको एउटा प्रयासमध्ये भोजपुरको घोडेटार स्थित शाही सेनाको ब्यारेक आक्रमणको योजना बनायौँ। दुश्मनले पछिल्लो चरणमा विकास गरेको फोर्टिफिकेसन तोड्न जनमुक्ति सेनालाई निकै गाह्रो परिरहेको थियो। साँच्चै भन्ने हो भने लडाईँ दुश्मनको तारबारमा गएर अल्झिरहेको थियो। लडाईँमा बलिदानको सङ्ख्या सोचेभन्दा निकै बढिरहेको थियो। लडाईँमा राजनीतिक सफलता फौजी जगमा टेकेर मात्र सम्भव हुने कुराले जसरी हुन्छ फौजी जग मजबुत पार्नु हाम्रो पहिलो काम हुन्थ्यो। यिनै उद्देश्यहरूका साथ घोडेटार ब्यारेक आक्रमणको योजना बन्यो। लडाईँ भनेको सारत हार र जितको द्वन्द्ववाद हो। हारमा जितलाई आत्मसात गर्न नसक्ने र जितमा हारलाई स्वीकार गर्न नसक्ने प्रवृत्तिले लडाईँ हार्न स्वाभाविक छ। फेरि जब योद्धाहरू लडाईँको मोर्चामा उभिन्छन् त्यस बखत कोही पनि योद्धाहरू हारको मनोविज्ञान बोकेर जानु हुँदैन र जाँदैनन्। घोडेटार मोर्चाको सन्दर्भमा हामीले सकेसम्म हार र जितको द्वन्द्ववादलाई जीवन व्यवहारमा कुशल ढङ्गले कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्यौं। फोर्स केन्द्रीकरणको हिसाबले सिँगै दुई डिभिजन केन्द्रित भएको थियो। दुश्मनको एउटा कम्पनीमाथि धावा बोल्न यति फोर्स प्राप्त हुन्थ्यो। हप्तौं लगाएर विभिन्न चरणमा विभिन्न स्तरका कमान्डरहरूबाट आवश्यक सम्पूर्ण सर्वेहरू सम्पन्न भयो। भौगोलिक प्रतिकूलताको बावजुद सर्वेमा संलग्न सबै कमान्डरहरूको एउटै निष्कर्ष थियो, ब्यारेक पूर्ण रूपमा कब्जा गर्न सकिन्छ। यही निष्कर्षका साथ लडाईँका लागि चाहिने सम्पूर्ण सामग्री लगायत अन्य तयारीका कामहरू सुरु भयो। अन्तत आक्रमणको मिति पनि तय भयो। 2062 पुस 14 गते हाम्रो फोर्स पुसको पहिलो सातादेखि खोटाङको विभिन्न भूगोलहरूमा केन्द्रित हुँदै गयो। मेरो कमिसारिएटमा रहेको विशाल कुमार स्मृति ब्रिगेड सिन्धुलीको भूगोलमा थियो। फोर्सलाई लिएर ब्रिगेड कमान्डर कमरेड उत्तम र म उदयपुरको भूगोल हुँदै खोटाङ गयौँ। खोटाङको भूगोलमा विस्तृत रूपमा पुस 12 गते कमान्डरहरूबाट कारबाही स्थलको बारेमा ब्रिफिङ भयो। ब्रिफिङले सबै कमान्डर मेम्बरहरूमा विजय प्राप्तिको आत्मविश्वास सघन रूपमा बढाएको थियो। लडाईँको मोर्चामा सिङ्गो संस्थादेखि लिएर एउटा सामान्य मेम्बरको सम्म भूमिका ठोस गरेको थियो। आफ्नो भूमिकाप्रति सबै स्पष्ट मात्र होइन, निश्चित पनि देखिन्थ्यो। कमिसार कमान्डरको अन्तिम निर्देशन पश्चात मरेसहित बाँचे विजयको मनस्थितिसहित सिंहै फौज खोटाङबाट कारबाही स्थल भोजपुरको भूगोलतिर आधीसरी अघि बढ्यो। सामान्य हिँडाइमा कारबाही स्थलभन्दा करिब एक दिनको बाटो पश्चिमतिरको घना जङ्गलभित्र फोर्सले सेल्टर लियो। जङ्गलभित्र सामान्य भौतिक जीवनलाई चाहिने सामग्रीहरू पनि थिएन। अभावै अभावको बीचमा पनि आरामसँग रात बितायौँ। पूर्वी क्षितिज राताम्मै भयो। क्षितिजको घेरामा पोतिएको सूर्यको सुनौलो रङ बिछट्टै मनमोहक थियो। घना जङ्गलको च्याप च्यापबाट सुनौलो क्षितिजलाई हेर्दै महान विजयको कल्पना गरिरहेका थियौँ। मान्छेको उत्साहको कुनै सीमा नहुँदो रहेछ। उत्साहित हुँदा हुँदा हामी दुश्मनको नजर पर्न सक्ने नाङ्गो डाँडातिर उक्लेको समेत हामीलाई थाहा भएन। सेल्ट्रीको कासनपछि पो हामी झस्कियौँ र आफ्नो ठाउँतिर हतार हतार फर्कियौँ।
14 गते बिहानको खाना त्यही घना जङ्गलमा खाएर मध्याह्नतिर हजारौं फोर्स पंक्तिबद्ध रूपमा मार्चपास गर्दै बन्दुकबाट छुटेको गोलीको गतिमा कारबाही स्थलतिर उम्क्यौँ। उज्यालैमा अर्थात् 5 बजे नै 81 एमएमबाट आक्रमण सुरु गर्ने योजना थियो, जसका लागि आरामसँग हिँडेर समयमै पुग्न सम्भव थिएन। गाउँ गाउँमा जनताले विजयको शुभकामना दिइरहेका थिए, जसले हामीलाई अझ उत्साहित बनाइरहेको थियो। फोर्स समयमै पुग्यो। पूर्व योजना अनुसार समयमै 81 एमएमबाट दुश्मनको क्याम्पभित्र बम बार्निङ गर्ने काम सुरु भयो। दुश्मन सरप्राइजमा पर्यो। ओल्लै डाँडाबाट क्याम्पभित्र भागदौड मचिएको प्रष्टै देखियो। ब्यारेक घेरा हाल्न अझ हामीले आफ्नो गति बढायौँ। चारैतिरबाट ब्यारेक घेरा हाल्दै गरेको देखेर पनि दुश्मन बङ्कर छाडेर बाहिर निस्कन सकेन। बङ्कर भित्रैबाट बम र गोली वर्षाउन सुरु गर्यो। हाम्रो ब्रिगेडको जिम्मा प्रतिकूल भूगोलतिर थियो। टनेल नखनी सोझै ब्यारेक हातासम्म पुग्न सम्भव नै थिएन। एउटा ठुलै टोली टनेल खन्न छुट्याइएको थियो। मेसिन झैँ टोलीका सदस्यहरूले काम अघि बढाइरहेका थिए। हाम्रो तर्फबाट भइरहेको भीषण आक्रमणको विरुद्ध दुश्मन तर्फबाट पनि त्यत्तिकै स्तरमा प्रत्याक्रमण भइरहेको थियो। सुनौलो साँझ कालो रातमा परिणत भयो। निष्पष्ट अन्धकारलाई चिर्दै बन्दुकहरू आगो ओकलिरहेका थिए। बम र बन्दुकको भयानक आवाजहरूले रातको निस्तब्धतालाई भङ्ग गरिरहेको थियो। मेरो जिम्मा घाइते सप्लाई गर्ने थियो। करिब 8 बजेतिर एकजना घाइते मृत अवस्थामा मेरो पोस्टनेर घाइते सप्लायर ग्रुपले ल्याइपुर्याए। जुनकिरी झैँ टर्चले मृत कमरेडको शरीर हेरेँ। दृश्य भयावह थियो। बमले लागेको रहेछ। शरीरका प्राय जस्तो अङ्गहरू शरीरबाट छुटिएको थियो। कमरेडको मृत शरीर देखेर म भित्र पीडा र आक्रोश एकसाथ पैदा भयो। म केही भावुक बने र बने। छिनभरमै कठोर पनि। हामी बसेको ठूलो पिपलको रुख बेसरी हल्लाउँदै नाइट भिजन हेलिकप्टरले एउटा ठूलो बम पड्कायो। एकछिन त हाम्रो कान मात्रै होइन, सासै बन्द भयो। आँखा उठाएर आकाशतिर हेऱ्यौँ। हेलिकप्टरको आवाज मात्रै सुन्यौँ, कतै देखेनौँ। मलाई झट्ट सम्झना भयो, अघि टर्च बाल्न नहुने रहेछ। टर्चले ठाउँ एक्सपोज भएछ। त्यसपछि हामी कसैले झुकिएर पनि टर्च बालेनौँ। रात झन्झन छिप्पिरहेको थियो। अन्धकारको पत्र बाक्लिँदै थियो। दुश्मनले ब्यारेक भएको डाँडोबाट मात्र नभएर आकाशबाट पनि लगातार भीषण हमला गरिरहेको थियो। रात छिप्पिने क्रम सँगसँगै कहिले कब्जा भइसक्यो, कहिले हुन लाग्यो, कहिले कब्जा नहुने भयो भन्ने जस्ता विभिन्न थरी खबरहरू आउन थाले। जति समय बितिरहेको थियो त्यति नै घाइते र शहादतको सङ्ख्या बढिरहेको थियो। मेरो मनको गहिराईभित्र नजानिदो ढङ्गले पराजयका बादलहरू परिक्रमा गर्न थाले। तर कमरेडहरूलाई भन्दै गरेँ, जित सुनिश्चित छ, कब्जा हुनै लागिसक्यो रे। हो, जित सुनिश्चित छ, कब्जा हुनै लागिसक्यो रे। मध्यरात एकजना रनर दौडिँदै आइपुग्यो। अस्वाभाविक आवाजमा भन्दै थियो, ऊ हाम्रो तर्फबाट फिल्ड कमान्ड गरिरहेको कमरेड जमिन ढल्नुभयो। म अलि हडबडाएँ, सोधेँ, को बटालियन भाइस कमान्डर जमिन? रनरको जवाफ हो। सिताङ्ग भए म रनरसँगै थप बुझ्न चाहेँ, अरू के थाहा छ तपाईँलाई? 1 नम्बर डिभिजनसँग अहिलेसम्म कोअर्डिनेसन भएको छैन। हाम्रो ब्रिगेडले तारबार फोरिसक्यो। उस्तै पारामा रनरको जवाब। रनरको जवाफले थोरै आशा र धेरै छटपटी पैदा भयो म भित्र। एक ढङ्गले म आत्तिएँ, हो, एक ढङ्गले म आत्तिएँ। कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। कार्यक्रम सुन्ने किताब तपाईँलाई कस्तो लाग्छ? सल्लाह र सुझाव दिन सक्नुहुनेछ। सल्लाह र सुझावको सदैव हामी अपेक्षा गर्नेछौँ। कार्यक्रम सुन्ने किताबमा यति बेला पनि तपाईँहरूसँग छुट्टिनुपर्ने बेला भइसकेको हुँदा कार्यक्रम प्रस्तोता म रमेश श्रेष्ठ तपाईँहरूबाट छुट्टिन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।